आज हामी नेपाली क्रिकेट टोलीको विश्वकप लिग 2 यात्राको एउटा निकै महत्त्वपूर्ण मोडबारे गहिरिएर कुरा गर्दैछौँ।
विश्वकप लिग 2बाट नेपाललाई लाग्न सक्छ शक्तिशाली झड्का। विश्वकप लिग 2मा कस्तो होला नेपालको रणनीति? के नेपालले आफ्नो ओडीआई मान्यता जोगाउन सक्ला त? नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरू सबैजनालाई नयाँ नयाँ अपडेटको यस नयाँ भिडियोमा। आज पनि म तपाईहरू समक्ष नेपाली क्रिकेट सम्बन्धी एउटा नयाँ र विशेष पोडकास्ट भिडियो लिएर आएको छु। सम्पूर्ण जानकारीको लागि यो पोडकास्टलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईहरू हाम्रो यस नयाँ नयाँ अपडेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य गर्नुहोला।
आज हामी नेपाली क्रिकेट टोलीको विश्वकप लिग 2 यात्राको एउटा निकै महत्त्वपूर्ण मोडबारे गहिरिएर कुरा गर्दैछौँ। स्कटल्यान्डमा हुन लागेको यो त्रिकोणात्मक श्रृङ्खला, टोलीको तयारी कस्तो छ, चुनौती के के छन् अनि यो श्रृङ्खला किन यति धेरै महत्त्वपूर्ण छ नेपालको ओडीआई मान्यताको लागि पनि, हैन? यसमै केन्द्रित रहौँला।
एकदम। अनि सुरुमै त्यो अभ्यास खेलको कुरा आइहाल्यो नि, बेलायतमा स्थानीय क्लबसँग जित्न पनि गाह्रो भयो भन्ने छ।
हो नि, 18 रन बनाउँदा 5 विकेट गएको अवस्था रे। आरिफ शेख र गुलसन झाले बल्ल तल्ल उकासे। सुरुमै अलि डर लाग्यो है।
हो त नि, मतलब ब्याटिङ त साँच्चै समस्या देखियो। अनि लिग 2 को अङ्क तालिका हेर्दा त स्थिति झन्नै गम्भीर छ नि।
हो, 12 खेलबाट जम्मा 6 अङ्क, 7औं स्थानमा छ नेपाल, हैन? पुछारबाट दोस्रो।
यसले त निकै दबाव बढाउँछ। यो खालि विश्वकप छनौटको कुरा मात्रै भएन, नेपालको त्यो एक दिवसीय अन्तर्राष्ट्रिय मतलब ओडीआई मान्यता जोगाउने कुरा पनि आयो यहाँ।
हो, अनि त्यहीँनिर यो श्रृङ्खला झन संवेदनशील बन्छ। यहाँ राम्रो भएन भने ओडीआई मान्यता नै गुम्न सक्छ रे। यो त ठूलो कुरा भयो नि।
निकै ठूलो कुरा हो। ओडीआई मान्यता गुम्नु भनेको त ठूला टिमसँग खेल्ने अवसर कम हुनु हो, विश्व क्रिकेटमा नेपालको स्थान अलि तल झर्नु हो, खेलाडीको मनोबल, समग्र विकास सबैमा असर पर्छ।
विश्वकप सपना त छँदैछ, तर त्यो सपनासम्म पुग्ने बाटो नै यो मान्यता हो क्या रे।
हो नि। अनि यो बाटोमा सबभन्दा ठूलो ढुङ्गा अहिले ब्याटिङ देखिएको छ।
कप्तान रोहित पौडेलको फर्म पनि सामान्य मात्रै छ अनि कुशल भुर्तेल त झन एक वर्ष भए लय समात्न नसकेको,
अभ्यास खेलको त्यो 185 को स्कोरले त झस्कायो नि। आरिफ र गुलसनले कतिन्जेल धानेलान् र तल्लो क्रमबाट।
हैन?
हो त, टप अर्डर र मिडल अर्डर किन चलिरहेको छैन? यो एक दुई खेलको समस्या होइन, लामो समयदेखिको समस्या हो भन्ने देखिन्छ। अनि यही कमजोरीले गर्दा होइन टिम पुरै बलिङमा निर्भर हुन थाल्यो।
त्यो त देखिन्छ। करण केसी, सोमपाल कामी जस्ता अनुभवी बलर,
अनि सन्दीप लामिछाने र ललित राजवंशीको स्पिन जोडी, उनीहरूमाथि निकै भर पर्नु परेको छ।
ललित र सन्दीपको स्पिनलाई आशाको केन्द्र नै मानेको छ रे। गुलसन झालाई पनि उदाउँदो स्टार भनेको छ, ब्याटिङ र बलिङ दुवैमा।
हो, तर केही खेलाडीको भरमा मात्रै चल्छ त, त्यो पनि बलिया प्रतिद्वन्दी विरुद्ध।
हो नि, प्रतिद्वन्दी को छन् त? स्कटल्यान्ड र नेदरल्यान्ड्स। दुवै टिम फर्ममा छन्, तालिकामा पनि माथि नै छन्। नेदरल्यान्ड्स त पहिलो, स्कटल्यान्ड तेस्रो।
स्कटल्यान्डले हालै नेदरल्यान्ड्सलाई नै 380 रन हानेको थियो रे।
ओहो, 380 रन।
यसले उनीहरूको ब्याटिङ कति बलियो छ भन्ने देखाउँछ। यस्तो टिमलाई रोक्नु त नेपाली बलरलाई फलामको चिउरा हुन्छ होला।
त्यसमाथि नयाँ प्रशिक्षकको पनि यो पहिलो श्रृङ्खला हो, उनीमाथि पनि राम्रो गर्ने दबाब छँदैछ होला।
एकदमै। स्रोतको विश्लेषण मान्ने हो भने त नेपालले अब चारै खेल जित्नुपर्छ रे सेफ जोनमा पुग्न, जुन अहिलेको अवस्था हेर्दा निकै गाह्रो देखिन्छ।
मतलब गर या मरकै स्थिति भयो त यो श्रृङ्खला।
लगभग त्यस्तै भन्नुपर्ला।
त्यसो भए यो सबै कुरालाई हेर्दा निचोड के निकाल्न सकिन्छ त? स्रोतको विश्लेषणले त नेपाल एउटा महत्त्वपूर्ण मोडमा उभिएको देखाउँछ। एकातिर कमजोर ब्याटिङ छ,
अर्कोतिर बलिङ राम्रो छ, केही प्रतिभाशाली खेलाडी पनि छन्, तर यो असन्तुलनले कति धान्ला, त्यो पनि बलिया टिम विरुद्ध।
हो, यही श्रृङ्खलाले देखाउनेछ। नतिजाले नेपालको ओडीआई भविष्य कता जान्छ भन्ने पनि संकेत गर्ला।
अनि अन्त्यमा एउटा प्रश्न सोच्न छोडेको छ स्रोतले। ब्याटिङको यो जुन आधारभूत समस्या छ नि, के कुनै रणनीतिक चलाखी वा एक दुई खेलाडीको व्यक्तिगत चमत्कारले मात्रै यसलाई टार्न सक्ला त, त्यो पनि यस्तो महत्त्वपूर्ण प्रतियोगितामा? यो प्रश्नले आउने दिनको चुनौतीलाई अझ प्रस्ट्याउँछ।
नेपाली क्रिकेट सम्बन्धी यो महत्त्वपूर्ण पोडकास्ट तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। नेक्स्ट भिडियोमा अवश्य भेट्नेछौँ। जय नेपाल, जय क्रिकेट।